दर्शकवृन्द, अहिले हामी सुनसरी जिल्लाको दुहबी नगरपालिका साथ भलुवा भन्ने स्थानमा छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यो पछाडि यो ठुलो क्षेत्रमा कटान भएको छ। हामीलाई यो क्षेत्रमा अवैध रूपमा कटान भएको भन्ने जानकारी पाएपछि हामी यहाँ आइपुगेका छौँ। हामी आउँदै गर्दा यहाँ टिफरले माटो ओसार्दै गरेको थियो र यहाँ जेसिबीले माटो खन्दै गरेको अवस्था थियो र हामी आइसके पछाडि अहिले जेसिबी यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यसरी थन्काएर राखिएको छ। त्यस्तै गरी बाटोमा आउँदै गरेका टिफरहरू पनि, माटो ओसार्न आउँदै गरेका टिफरहरू पनि फर्काएर लगिएको छ।
खोला छेउमा अवैध रूपमा माटो उत्खनन गरिँदा त्यसले खेतीयोग्य जमिन र बस्तीमा खोला पस्ने जोखिम निम्त्याएको जानकारी पाएपछि हामी त्यसतर्फ जाँदै गर्दा ट्र्याक्टर र टिफरले धमाधम माटो ओसारिरहेका थिए। पत्रकारहरू आएको थाहा पाएपछि माटो खन्दै गरेको जेसिबी बाहिर निकालेर राखियो। माटो ओसार्न आउँदै गरेका टिफरहरू पनि यसरी बीच बाटोबाटै फर्काएर अन्तै भगाइयो। रुङ्नलाई त्यहाँ बसेकाहरूले धेरै कुरा थाहा नभएको बहाना गरे। उनीहरू क्यामेरामा बोल्न मानेनन्। ठेक्का लिएर उत्खनन गरेको भनिएका अलिया कन्स्ट्रक्सनका प्रोपाइटर सदाक हुसेन पनि केही समयपछि आइपुगे। सुरुमा उनले दुहबी नगरपालिकाबाट ठेक्का लिएर वैधानिक रूपमा माटो निकालेको झुटो दावी गरे, तर उनी क्यामेराका अगाडि बोल्न मानेनन् र यसरी तर्किए।
ठेक्काको विषयमा बोल्दिनँ, कति के होला? अनि तपाईँले ठेक्का दिनुभयो बोल्दा भइगयो त नि। भोलि तपाईँले फेरि हामीलाई सोधेनन्, हामीलाई नभनिकन गरे भन्नु होला नि त। तपाईँको जवाफ दिने चाहिँ एक खालको हामीले अवसर दिइरहेको छौँ कि तपाईँ नबोल्ने हो? अनि तपाईँ सम्बन्धित निकाय, सम्बन्धित पात्र हो नि त यो विषयको लागि। दर्शकवृन्द, उहाँ देखिहाल्नु यहाँले दृश्यमा, उहाँले बोल्न चाहिरहनु भएको छैन। उहाँले मैले ठेक्का लिएको भनेर बताइरहनु भएको छ, तर उहाँले बोल्न चाहिरहनु भएको छैन।
सो स्थानमा खोला किनारमा जेसिबी प्रयोग गरेर करिब एक महिना अघिदेखि बिना अनुमति अवैध रूपमा माटो उत्खनन भइरहेको हो। माटो उत्खननका लागि नगरपालिकासँग कुनै अनुमति लिइएको छैन। अन्य ठाउँमा ठेक्का लिएको विषयलाई जोडेर हुसैनले त्यहाँको अवैध कामको ढाकछोप गर्ने प्रयास गरेका थिए। यो विषयमा हामीले दुहबी नगरपालिकाका प्रतिनिधिलाई फिल्डमै बोलायौँ र जिज्ञासा राख्यौँ।
हामीले अस्ति आएर हेऱ्यौँ पनि भन्नुहुन्छ, अनि तपाईँहरू किन यो रोक्नमा लाग्नु भएन?
अवैधानिक भन्दाखेरि होइन, यसो तपाईँहरूले होइन, यसो तपाईँहरूले के भन्नुभयो भन्दाखेरि हामीले त खन्नुहोस् भनेर भनेकै छुइनँ, रोक्नुहोस् भनेर भनेको छु। जहिले पनि ठेकदारलाई पनि भनेको छु, होइन, ठेकदारलाई पनि
होइन, तपाईँहरूले होइन रोक्नुपर्ने जिम्मेवारी त तपाईँहरूको हो नि, होइन र?
चोरी निकासीको कुरामा, त्यो त्यसपछि अवैधानिक तरिकाले खनेको कुरामा यदि हामीले भनेका छौँ भने नखन्नुहोस् भनेर भन्न सक्छौँ, तर त्यो हामीले 24 घन्टा बसेर यहाँ त धरना दिन सक्दैनौँ। त्यो कुराहरू पनि हुन्छ नि त। कारवाही पक्ष कानुनले जे किसिमको कारवाही गर्छ त्यो कानुन प्रक्रिया हुन्छ। नगरपालिकाले त्यसमा अब के कसरी सहयोग गर्नुपर्ने हुन्छ, के भन्छ, कारवाहीको पक्षमा त्यसमा सहयोग गर्न त तयार नै छन्, त्यसमा त दुई मत भएन।
यसअघि पनि त्यहाँबाट उत्खननमा प्रयोग भएका सवारीको चाबी खोसेर प्रशासनले लगेको थियो। पछि त्यसै छोड्नाले पुनः उत्खनन भइरहेको छ।
केही छैन।
तपाईँहरूले पहिले आएर चाबी पनि खोसेर लग्यौँ पनि भन्नुभयो होइन, तपाईँलाई थाहा पनि छ उत्खनन भइरहेछ, अवैधानिक हो भन्ने पनि भनिरहनु भएको छ, अनि कारवाही गर्न चाहिँ कसले रोकिरहेछ?
चाबी खोसेर उहाँहरूलाई हामी खन्दैनौँ भने अब नगरपालिकाले गर्छ नि त। अब बन्द मात्रै हुँदैन, कारवाही त अब प्रक्रियागत नै जानु पर्यो।
के हुन्छ कारवाही चाहिँ?
जस्तै यो जेसिबी नियन्त्रणमा आउँछ कि आउँदैन?
नगरपालिकाले
के भयो?
नियन्त्रणमा त अस्ति नियन्त्रणमा साँचो नै लिएको थियौँ हामीले। फर्स्टमा त मेरो 7 नम्बर सुन्नुहोस् न, मेरो 7 नम्बर म वार्ड अध्यक्ष, मेरो दायित्व बढी हुन्छ।
साँचो लिएर काम चलेन नि त।
अनि मैले त रोकाएकै थिएँ, मलाई थाहा पनि थिएन खन्ने, मलाई कसैले पनि भनेन। नगरपालिकाबाट फोन आयो, त्यतिखेर मिडियाहरू पनि आउनुभएको थिएन। अनि पछि मैले आज तपाईँहरू रोकिदिनुहोस्, प्रक्रियागत मिल्छ भने मात्रै गर्नुहोला, प्रक्रियामा भन्दा बाहिर गर्नुभयो भने खन्न पाउनुहुन्न भनेकै हो।
जोखिम निम्त्याउने हिसाबले बिना अनुमति पटक पटक अवैध रूपमा उत्खनन भइरहनु र उत्खनन गर्नेलाई कारवाही नहुनुले नियामक निकायको भूमिकामाथि पनि प्रश्न उठेको छ।
यसरी भइरहेको अवैध उत्खननले यो खोला बस्तीतर्फ प्रवेश गर्ने र यसले अन्य क्षेत्रमा पनि कटान बढाएर जोखिम निम्त्याउन सक्ने खतरा छ। यसलाई नियन्त्रण गर्नका लागि सम्बन्धित निकायले बेलैमा चासो देखाउन आवश्यक छ। सङ्गालो खबरका लागि क्यामेरामा मोहन ढकालका साथमा रबिन कटेल, दुहबी, सुनसरी।